सम्पूर्ण चिज आएको छ।
ग्लोबल आइएमई ब्याङ्कले एउटा प्रतिष्ठा कायम गरेको छ।
डिआरजी सुमनले भन्नुभयो, यहाँ कम्प्युटर आइसकेपछि यो मकराको जरो लाएर एउटा अफिसमा सजाएर राख्ने काम भयो भने यो अत्यन्तै उत्पादन हुन्छ। उसो भएर अब यसलाई प्रयोगमा ल्याउनको लागि धेरै कुराहरू यहाँ आउँछन्।
दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। यति बेला म पाणिनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको यो ठुलापोखरा आधारभूत विद्यालयमा पुगेको छु। मेरो बायाँतर्फबाट हेर्दै गर्दा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष यस विद्यालयका पर अनि दायाँतर्फबाट हेर्दै गर्दा पोखरा शाखा प्रमुख लीलबहादुर थारू, दुर्गापाटन शाखा काउन्टर इन्चार्ज आशिष उपाध्याय र अर्घाखाँची शाखा प्रमुख प्रहलाद नेउपानेजी मसँग हुनुहुन्छ, जो ग्लोबल आइएमई ब्याङ्कको पृष्ठभूमिमा ब्यानर छ। अगाडि देखिने यिनी कम्प्युटरहरू उहाँहरूले नै आज सहयोग गर्नुभएको छ यस विद्यालयमा। समग्रमा यो काम अनि यो कामको बिचमा पनि डिआरजी तपाईँ आउनुपर्छ भनेर चाहिँ कसरी चाहिँ लीलबहादुर सरले चाहिँ याद दिलाउनु भयो र हिजैदेखि अस्तिदेखि नै मलाई चाहिँ जोरबर लगाइरहनु भएको थियो। यो किन चाहिँ जोरबर लाग्नुभयो भने यसको चाहिँ
अब पत्रकार, स्वतन्त्र पत्रकार राजनीतिक क्षेत्रबाट हामी पनि स्वतन्त्र, अब ब्याङ्क भनेको स्वतन्त्र मान्छे होइन, स्वतन्त्र चिज अब सम्पूर्ण त्यसले गर्दा स्वतन्त्र पत्रकार खोज्नुको मेन कारण त्यसरी स्वतन्त्र हामी चाहिँ खास ब्याङ्किङ क्षेत्र चाहिँ बिजनेस हो नि त, त्यसले गर्दा यो चाहिँ कुनै राजनीतिक तर्फबाट हुनु हुँदैन। त्यसले गर्दा उहाँलाई नै
स्वतन्त्रै भएर चाहिँ डिआरजी खोलिएको यसको रिपोर्ट।
डिआरजी खोलिएको।
आज यो कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री दुर्गा प्रसाद अधिकारीलाई आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पाणिनी गाउँपालिका की उपाध्यक्ष श्री नर्मदा पौडेलज्यूलाई यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पाणिनी गाउँपालिका वार्ड नम्बर 4 पटौटीका वडा सदस्य आदरणीय श्यामनाथ घिमिरे कश्यपज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पाणिनी गाउँपालिका वार्ड नम्बर 4 का वडा सदस्य आदरणीय दाजु एकराज अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि ग्लोबल आइएमई ब्याङ्क सन्धिखर्क शाखाका प्रमुख श्री प्रहलाद नेउपानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो विद्यालयलाई निरन्तर सहयोग गरिरहने साथै यो कार्यमा विशेष भूमिका निर्वाह गर्नुहुने ग्लोबल आइएमई ब्याङ्क पोखराचौक शाखाका प्रमुख श्री लील बहादुर साबी सरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि ग्लोबल आइएमई ब्याङ्क दुर्गाहाटका काउन्टर इन्चार्ज आशिष उपाध्यायज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पाणिनी स्पोर्ट एकाडेमीका अध्यक्ष तथा ग्लोबल आइएमई ब्याङ्कका कर्मचारी श्री भरत पुनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी पाणिनी गाउँपालिकाका कर्मचारी श्री सुरज गौतमज्यूलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो विद्यालयका संस्थापक अध्यक्ष श्री जनार्दन घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो आर्थिक वर्षमा अनि पर्यो। यसको लागि हामी यस विद्यालय परिवार, यस अनि विद्यालयको व्यवस्थापन समिति, शिक्षक परिवार, विद्यार्थी र विद्यालय अभिभावक, शिक्षक, विद्यार्थी र अभिभावकको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँछु। यहाँ आउनुभएकोमा उहाँहरूलाई सम्पूर्णलाई मैले स्वागत गर्न चाहन्छु र उहाँहरूलाई चाहिँ धन्यवाद टक्राउन चाहन्छु। यस्ता कार्यक्रमहरू फेरि पनि हुँदै जाउन्।
कम्प्युटर प्रदान गर्ने कार्यक्रम रहेको छ। कम्प्युटर प्रदान गरिदिनु हुनको लागि ग्लोबल आइएमई ब्याङ्क सन्धिखर्क शाखाका प्रमुख प्रहलाद नेउपाने, त्यसैगरी पोखाथोक शाखाका प्रमुख लीलबहादुर सारू र Durgahat in charge counter in charge Ashish उपाध्यायलाई प्रदान गरी सहयोग गरिदिनु हुन र यस विद्यालयका प्रधानाध्यापक श्री देवीप्रसाद पोखरेल र विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री दुर्गाप्रसाद अधिकारीज्यूलाई ग्रहण गर्नको लागि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सिङ्गल सिङ्गल उचालेर राख्यो।
कम्प्युटर प्रदान गर्ने कार्यक्रम रहेको छ। कम्प्युटर प्रदान गरिदिनु हुनको लागि ग्लोबल आइएमई ब्याङ्क सन्धिखर्क शाखाका प्रमुख प्रहलाद नेउपाने, त्यसैगरी पोखाथोक शाखाका प्रमुख लीलबहादुर सारू र Durgahat in charge counter in charge Ashish उपाध्यायलाई प्रदान गरी सहयोग गरिदिनु हुन र यस विद्यालयका प्रधानाध्यापक श्री देवीप्रसाद पोखरेल र विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री दुर्गाप्रसाद अधिकारीज्यूलाई ग्रहण गर्नको लागि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आज दुईवटा कम्प्युटर र एउटा प्रिन्टर फोटोकपी मेसिन विद्यालयमा आजदेखि औपचारिक रूपमा प्राप्त भएको छ। यसको लागि विशेष सहयोग गर्नुहुने र यो कार्यक्रम उपलब्ध गराइदिनु हुने ग्लोबल आइएमई ब्याङ्कका प्रहलाद नेउपाने, त्यसै गरी लीलबहादुर सारू लगायत सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आधारभूत तहका विद्यार्थीहरूलाई गाउँपालिकाले कम उस गर्ने, अलिकता ठुला स्कुलहरूलाई चाहिँ अलिकता धेरै व्यवस्थापन समितिहरूदेखि लिएर यस्ता आधार प्रशासनिक खर्चहरू, प्रशासनिक कामहरू गर्नको लागि सम्पूर्ण चिजको भौतिक पूर्वाधारहरूदेखि लिएर यो सामग्रीहरू उपलब्ध गराउने, तर हामीलाई नगराउने भन्ने कुरा उहाँहरूमा हामी तिनजना र चारजना शङ्कर सरसहित बसेर छलफल भएको थियो र सरले यसरी पठाउनु भयो भन्दा चाहिँ मलाई पनि खुसी लाग्यो। एउटा प्रपोजल लिएर आउनुभएको थियो अनि आर्थिक वर्ष त लगभग साउन असारमै होला यो एक वर्ष, यो वर्ष त हाम्रो लास्ट लास्ट भइसक्यो, एप्रुभल गर्न अप्ठ्यारो हुन्छ, त्यसलाई चाहिँ अर्को वर्षलाई हेरौँला भन्ने कुरा भएको थियो र त्यसलाई मैले चाहिँ प्रदेशमा चाहिँ त्यतिखेर नै फरवर्ड गरिसकेको थिएँ र त्यसलाई चाहिँ हामी अलिकता पछि परिरहेको थियौँ। मैले चाहिँ फेरि एकचोटि हाम्रो रेणुकान्त सरले मलाई सम्झाउनु भयो र उहाँहरूलाई पनि सम्झाएको थिएँ, ब्याङ्किङ कारोबारहरू यो स्कुलको नभइकन यो पाणिनी गाउँपालिकाभरिकै हामीसँग कारोबार ब्याङ्किङ कारोबारहरू छ र अरू अन्य सम्पूर्ण चिजले चाहिँ ब्याङ्कतर्फमा जे जे सहयोग गर्नुपर्ने हो पाणिनी गाउँपालिका सम्पूर्ण रूपमा सहयोग गरेको अवस्थामा उहाँले ल्याएको एउटा प्रपोजललाई म यो अगाडि जसरी पनि बढाउँछु। प्रदेशमा हाम्रो रवि सर आज आउन सक्नु भएन, उहाँलाई पनि फोन गरेँ, उहाँले पनि पोजिटिभली लिनुभयो र उहाँले को आधारमा नै यो दुईवटा कम्प्युटर र एउटा 3-1 प्रिन्टर भन्छ यसलाई होइन, यसलाई स्क्यान, प्रिन्टर र फोटोकपी तिनटै गर्न मिल्ने हुन्छ, यसलाई रङ्गिन पनि हुन्छ अनि ब्ल्याक एन्ड व्हाइट पनि हुन्छ, सम्पूर्ण गर्न मिल्ने हुन्छ होइन। उहाँहरूले प्रपोजलमा अलिकता धेरै, योभन्दा पनि धेरै एउटा साउन्ड सिस्टम र एउटा ल्यापटप पनि थप्नु भएको थियो, अलिकता ठुलै भएको थियो, लगभग 1,70-80 हजारको प्रपोजल थियो अनि दुईवटा चिज काटेर अरू चाहिँ सम्पूर्ण चिज आएको छ। त्यसैले गर्दा यहाँ आज ठुलापोखरा आधारभूत विद्यालयमा यो हस्तान्तरण गर्न खुसी छु र आगामी दिनहरूमा यस विद्यालयबाट उत्पादन भएका नयाँ बच्चाहरू विद्यार्थीहरूले चाहिँ यो कम्प्युटर र प्रिन्टर ल्यापटप भन्ने कुराबाट वञ्चित हुन नपरोस् भन्ने दायित्वमा मेरो पनि अलिकति अधिकार रह्यो। अब बच्चा जग भनेको जगबाट नै सम्पूर्ण कुरा अहिले हामीले जे जे भन्छौँ नि जगमा राम्रो काम भयो भने पछि आफै राम्रो हुन्छ भन्ने सुनेर यो आधारभूत तहलाई सबभन्दा गर्नुपर्ने यसैलाई रहेछ भन्ने टाइपले अगाडि बढ्दा आधारभूत तह स्कुलमा यतिको सामानहरू उपलब्ध गर्न पाइयो। त्यसैको लागि मलाई सबैभन्दा धेरै घचघच्याइरहने रेणुकान्त सर र शङ्कर सर, देवी सर र मलाई यो उपलब्ध गराउने हुने हाम्रा ब्रान्डिङका सरहरू सुदर्शन सर अनि हाम्रो प्रदेशका सर रवि सरलाई सम्झन चाहेँ। यति भन्दै मेरो दुई शब्द यहीँ गर्छु। धन्यवाद।
म आज धेरै कुरा त हाम्रो लिन सरले सरसर्ती भनिसक्नुभयो। यसमा चाहिँ मैले एकचोटि हाम्रो धेरै कुरा त भयो, तर एकचोटि हाम्रो ग्लोबल आइएमई ब्याङ्कको बारेमा पनि केही छोटो जानकारी म गराउन चाहेँ।
हाम्रो ग्लोबल आइएमई ब्याङ्क आजभन्दा 15 वर्ष अगाडि स्थापना भएको 1 अर्बको पुँजीमा स्थापना भएको एउटा ब्याङ्क हो। यसको चाहिँ अहिले नेपालको 76 जिल्लामा शाखा कार्यालयहरू, जस्तो यहाँ पोखरा थोक शाखा जस्तै 77वटै जिल्लामा हाम्रो शाखा सञ्जालहरू विस्तार भएको छ। त्यसमा चाहिँ हाम्रो अनि शाखाहरू 288वटा शाखा अन्तर्गत हाम्रो नेपालभरिमा कारोबार गरेको छ भने जस्तै दुर्गाफाट एक्सटेन्सन काउन्टर जस्तै 51वटा एक्सटेन्सन काउन्टर मार्फत पनि सेवाहरू दिइरहेको छ। त्यस्तै शाखारहित ब्याङ्किङ भन्छ, बिएलबी भनेको कुनै एकजना व्यक्तिलाई एजेन्ट नियुक्ति गरेर सञ्चालन गरेको हुन्छ केही सानो सानो कारोबारको लागि। जस्तै लोकल लेभलमा ब्याङ्कहरू अलिक टाढा भएको अवस्थामा त्यहाँको स्थानीय ब्याङ्कमै जानको लागि केही समय लाग्ने भएको अथवा केही हुने भएकोले एकजना व्यक्ति नियुक्ति गरेर त्यस्तो खालको एजेन्ट बनाएर शाखारहित ब्याङ्किङ सञ्चालन गरेको हुन्छ। त्यस्तो भनेको हाम्रो 275वटा छ। त्यसमा चाहिँ लगभग 54,000 ग्राहकहरू त्यसमा इन्भल्भ हुनुहुन्छ भने हाम्रो टोटल ग्लोबल आइएमईको टोटल नेपालभरिकोमा चाहिँ 26 लाख खातावालाहरूले अहिले कारोबार गर्दै आउनुभएको छ। त्यसमा चाहिँ यसमा जसरी आज हामीले सामाजिक उत्तरदायित्व अनुसार कम्प्युटर वितरण कार्यक्रम राखेका छौँ, यसमा चाहिँ ब्याङ्कको के हुन्छ भने एउटा आम्दानी, जुन ब्याङ्क भनेको अब नाफामूलक संस्था जस्तै हुन्छ, त्यसमा चाहिँ केही पर्सेन्ट जति नाफा घट्छ त्यसको केही पर्सेन्ट चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ खर्च गर्ने भनेर नेपाल राष्ट्र ब्याङ्कले पनि छुट्याइदिएको हुन्छ। त्यस अन्तर्गत चाहिँ ग्लोबल आइएमईले स्पेसल्ली गरेर शैक्षिक क्षेत्रमा अनि स्वास्थ्य क्षेत्रमा जस्तो विभिन्न ठाउँमा स्वास्थ्य उपचारहरू अनि स्वास्थ्य शिविरहरू गर्ने, महिलाको पाठेघरको एक दिने शिविर, आँखा उपचारहरू त्यस्तो त्यस्तो गरेको हुन्छ। जस्तै सडक, जस्तो हाम्रो सन्धिखर्कको सवालमा हामीले ट्राफिक बोर्डहरू उपलब्ध गराएका छौँ, त्यसमा ट्राफिकहरूको अब पार्किङ बोर्डहरू त्यस्तो त्यस्तो उपलब्ध गराएका छौँ। त्यो अन्तर्गत चाहिँ जसरी यो स्कुलले हाम्रो पोखरा थोक मिल सरसँग कोअर्डिनेट गरेर जुन शङ्कर सर भन्नुभयो, उहाँ चाहिँ पहिला भैरवा ब्रान्चमा राष्ट्र ब्याङ्कमा हुनुहुन्थ्यो जस्तो लाग्यो, मलाई पनि कुरा भयो जस्तो लाग्यो एकचोटि। जसरी उहाँले जुन बाटो देखाइदिनु भयो त्यो अनुसार चाहिँ उहाँहरूले सही ठाउँमा गएर जसरी प्रपोजल पेस गर्नुभयो अनि जसरी हाम्रो ब्याङ्कले पनि उहाँको सुनवाई अनुसार जसरी रेस्पोन्स गर्यो त्यसमा चाहिँ एकदम खुसी लागेको छ। यसरी हामीले अब यस्तो विकट क्षेत्रमा अब जे भए पनि अलिकति बजार एरियाबाट अलिकति टाढा जस्तो अब आधारभूत विद्यालय भनिसकेपछि सरले भन्नुभयो आधारभूत विद्यालय जसो पनि मावि लेभलको विद्यालयभन्दा अलिक कम स्तरमै हेरेको जस्तो लाग्छ क्या हाम्रो सरस्वती धेरै ठाउँमा हेर्दाखेरि। त्यसले गर्दाखेरि जुन पोखरा थोकसँग सहकार्य गरेर ग्लोबल आइएमईले यसरी स्कुलमा यो कम्प्युटर प्रिन्ट यसमा 3 थरी छ भन्नुभयो भनेर भन्नुभयो उहाँ सरले। त्यसपछि यसरी गर्दाखेरि अब यहाँको सानो सानो बालबालिका कति 5 क्लाससम्म हो यहाँ, 5 क्लाससम्मको विद्यार्थीहरूलाई चाहिँ अब अहिलेको प्राविधिक शिक्षामा अध्ययन गर्नको लागि पक्कै पनि सहयोग पुर्याउनेछ। त्यसको लागि मेन एउटा चुनौती भनेको अब कम्प्युटर त दियो हामीले, यसलाई चाहिँ तपाईँहरूले व्यवस्थित गर्ने अनि यसलाई चाहिँ सञ्चालन गर्ने शिक्षकहरूको त पक्कै हुनुहुन्छ होला। त्यो चाहिँ अब कसरी हुन्छ, तपाईँले स्कुल व्यवस्थापन गरेर अथवा नभए 2-3 वटा ट्रेनिङ गर्न पठाएर शिक्षकहरूलाई त्यो गरेर अथवा पालिकासँग कोअर्डिनेट गरेर त्यसरी अवश्य पनि यहाँको विद्यार्थीहरूलाई अब कम्प्युटर शिक्षा सम्बन्धी केही जानकारी पक्कै पनि हुनेछ। र यस कारणले अब स्कुल लगायत अब ग्लोबल आइएमईलाई पनि एकदम राम्रो स्तरमा लग्नेछ, अब भनौँ न त्यो हुनेछ। त्यसले गर्दाखेरि अब कम्प्युटरको अहिलेको जमाना अनुसार कम्प्युटर अनिवार्य जस्तो हो, डिजिटल ब्याङ्किङ भइसकेको छ। अब ब्याङ्किङमा पनि अब क्यास कारोबार नगर्ने, अब क्यास नगर्ने मोबाइलबाटै सबै ट्रान्जेक्सन गर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि डिजिटल ब्याङ्किङ अनिवार्य जस्तो भइसकेको छ। त्यसले गर्दाखेरि अब कम्प्युटरकोले गर्दा सानो बालबालिका यहाँ त अब कतिजना विद्यार्थी त कम्प्युटर नदेखेको पनि हुन सक्नुहुन्छ। हामीहरूले पढ्दाखेरि मैले 5 क्लास पढ्दा कम्प्युटर देखेको, त्यही पनि काठमाडौँ गएर, काठमाडौँ पुगेर त्यस्तो जमाना थियो। अहिले यसरी कम्प्युटर आउँदाखेरि पक्कै पनि यहाँको विद्यार्थीहरूलाई प्राविधिक शिक्षामा पक्कै पनि हौसला प्राप्त हुनेछ भन्दै अब आजको यस कार्यक्रममा यसरी बोलाइदिनु भयो। अब यसरी हामीले कार्यक्रममा अब सबैजनाको सुबहरमा हस्तान्तरण गर्न पाइयो, यसको लागि ग्लोबल आइएमई ब्याङ्कको तर्फबाट पनि स्कुललाई धन्यवाद दिन चाहन्छु भन्दै मेरो छोटो मन्तव्य यहीँ व्यक्त गर्दछु। धन्यवाद।
स्वतन्त्र पत्रकार डिआर सुमनज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु।
ठुलापोखरा आधारभूत विद्यालय पाणिनी 4 पटौटीमा ग्लोबल आइएमई ब्याङ्क, मैले त मेरो ब्याङ्क भन्ने गर्छु, किन भन्दा म अन्तर्राष्ट्रिय मामिलाको पत्रकार। मैले सबैभन्दा पहिला ब्याङ्क चिनेको अन्तर्गतको ब्याङ्क पर्छ यो। मलाई विदेशबाट पनि यो ब्याङ्कले धेरै सहयोग गर्यो, त्यो देशबाट पनि गर्यो र अन्तिममा मैले अमेरिकाबाट पाउने एउटा सेवानिवृत्त पछाडिको चाहिँ एउटा चाहिँ कोष हुन्थ्यो, त्यो कोष ल्याउनका लागि मैले काम गरेँ र मैले मेरो ब्याङ्क भन्ने गरेको छु।
वास्तवमै पाणिनी गाउँपालिकाको पटौटीको पनि यो ठाउँमा बिरलै आउने समय मिल्छ हामी पत्रकारहरूलाई पनि। अब बाँकीको ध्यान कति पुगेको छ भन्ने कुराको आफ्नै ठाउँमा महत्त्व राख्ला। वास्तवमै यी कम्प्युटरहरू ग्लोबल आइएमई ब्याङ्कको अर्घाखाँची शाखा प्रमुख प्रहलाद सरले भने जस्तै यो कम्प्युटर देख्न चाहिँ म दसमा पुगेको थिएँ। सन्धिखर्कमा पुग्दै गर्दा फोटोकपी यो कम्प्युटर हुन्छ भन्ने कुरा थाहा पाएको थिएँ मैले। र यो कम्प्युटर आउँदै गर्दा यो विद्यालयमा पक्कै पनि फाइदा त हुन्छ नि, फाइदा गर्नकै ल्याएको माग गरिएको, तर विद्यालयमा यससँग सम्बन्धित रहेर मेरो चाहिँ एउटा गम्भीर आपत्ति पनि छ। गम्भीर आपत्ति यस मामिलामा छ कि यी चिज ल्याएर अलग कोठातिर राखेर माकुराले जाल लगाउने यो प्रवृत्ति बढी छ। र अन्तिममा अब कम्प्युटर दियो, अब कम्प्युटर दिइसके पछाडि हाम्रो स्कुलमा वायर तार आएन, यो कम्प्युटर चलाउने मान्छे छैन, माउस बिग्रियो, माउस किन्नेलाई कसले ल्याइदिने? एउटा माउस सामान्य तरिका 50-60 रुपियाँदेखि 100 रुपियाँमा पाउने चिजलाई त्यो किन्न विद्यालयले चाहिँ कोष छैन भनेर थन्काइएको छ। किनकि हामीहरू अन्तर्राष्ट्रिय स्तरमा काम गर्दै गर्दा अर्घाखाँचीमा आधुनिक शिक्षा अभियान पनि थियो। प्रत्येक विद्यालय 10वटा कम्प्युटर दिँदै गर्दा कोही स्कुलमा कम्प्युटर थन्किएर राखेको अवस्था थियो। अब तपाईँहरूको यो कम्प्युटर आएदेखि आएर दायित्व बढेको छ, उहाँले दिनुभयो, अब दायित्व बढेको छ, दायित्व यस मामलामा बढेको छ। अब यसमा चाहिँ लागेको चाहिँ सफाइ गर्नेदेखि लिएर फोटोकपी कसरी गर्ने, प्रिन्ट कसरी गर्ने, टाइपिङ कसरी गर्नेदेखि लिएर अरूलाई सिकाउने कसरी त हिजो पाउन आशा गर्नुभयो, पहल अत्यन्तै गर्नुभयो। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले जति सहयोग गर्यो, लीलबहादुर सरले जति सहयोग गर्नुभयो, मलाई पाणिनीमा गर्व लाग्छ। लीलबहादुर सारू यसभन्दा पहिलाको दुर्गाफाट एक्सटेन्सन काउन्टरका श्रीराम गौतम, जसले चाहिँ यति क्लोजरमा काम गर्नुभयो मसँग पाणिनीमा रहेर। म शनिहरूको पुग्दै गर्दा सिधा प्रहलाद सर कहाँ हुनुहुन्छ भनेर म सिधा भित्र जान्छु। म त्यो ब्याङ्कमा गएर मुस्किलले 5 मिनट उम्मे होला अथवा बस्नु पर्यो होला मलाई। यो सेवा प्रवाहको बलियो आधार पनि हो। हामीले एउटालाई विश्वास गऱ्यौँ भने अर्कोले हामीलाई विश्वास गर्छ। हामी विश्वास कसैलाई दिने होइन भन्छौँ, सम्मान कसैलाई दिने होइन भन्छौँ र सम्मान प्रशस्त आफूले चाहन्छौँ। यो हाम्रो मुख्य त्रुटि हो। यहाँ सर नमस्कार भन्दै कुन चाहिँ विद्यार्थीले कति बेला भन्छ भनेर प्रतीक्षा गर्ने शिक्षकहरूले बाबु सन्चै छौ नमस्ते भनेर भनिदियो भने बच्चाहरूले नमस्कार गर्न सुरु गर्छ। यो संस्कारको विकास हामीबाट सुरु हुनु जरुरी छ। यहाँ पद र प्रतिष्ठाहरू पाउनेहरूले अलिकति बढी चाहिँ भाउ खोज्ने गरेका छौँ हामीहरू। यस क्षेत्रमा जब म पढौँला, तपाईँ पढ्नुहोला, तपाईँ हामीसँगै पढौँला। जबसम्म हामी झुक्न सिक्दैनौँ तबसम्म फल खान सक्दैनौँ। फल खानका लागि झुक्नै पर्छ। र ग्लोबल आइएमई ब्याङ्कले आज जुन पहलले आयो तपाईँसँग दुईवटा कम्प्युटर, एउटा फोटोकपी मसिन, प्रिन्टर सहितको आएको छ भने भोलि यदि सही रेस्पोन्स गरेर यो समाजले गयो भने यो 2को ठाउँमा 200 पुग्नेछ, 200को ठाउँमा 2000 पुग्नेछ सही गऱ्यो भने। र यदि खराब गऱ्यो भने भोलि म यही ठाउँमा आएर म रिपोर्ट उठाउनेछु र त्यहाँ दिएको कम्प्युटरको दुरुपयोग भयो, सदुपयोग भएको छैन, कम्प्युटर थन्काइएको छ, किन थन्काइयो भनेर म जनप्रतिनिधिलाई सोध्नेछु, किन थन्काइयो भनेर व्यवस्थापन समितिका अध्यक्षलाई सोध्नेछु, शिक्षकलाई सोध्नेछु र विद्यार्थीलाई सोध्नेछु, बाबु कम्प्युटर सिकाउँछन् कि सिकाउँदैनन् स्कुलमा, के सिक्यौ तिमीले? मलाई राम्रो बन्नका लागि होइन, म राम्रो भन्नका लागि र राम्रो गर्नका लागि जन्मिएको हो। म त्यही गर्नेछु। लगातार रूपमा तपाईँहरूको ठाउँमा थप रिपोर्ट पनि ल्याउनेछु र यो काम आयोजना गरेर जुन ग्लोबल आइएमई ब्याङ्कले चाहिँ एउटा प्रतिष्ठा कायम गरेको छ, ठुला ठुला स्कुलमा दिनुपर्छ, नमुना विद्यालयमा दिनुपर्छ भन्ने सोचलाई आधारभूत र सानो सानो भन्दा तहको सानो स्कुलमा चाहिँ पुर्याउने, एउटा दुर्गम बस्तीमा पुर्याउने चाहिँ पहल सुरु गरेको छ। यो अत्यन्तै सराहनीय काम छ र यो कामहरूलाई फेरि पनि ग्लोबल आइएमई ब्याङ्कको सम्पूर्ण व्यवस्थापन टिमलाई, यस कम्पनीलाई र यो टोटल भूमिका निर्वाह गर्नुहुने सबैलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। नमस्कार।
ग्लोबल आइएमई ब्याङ्कका कर्मचारी मित्रहरूबाट यसरी सहयोग भएकोमा म उहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र कम्प्युटर त आयो, अहिले भर्खरै हाम्रो डिआरजी सुमनले भन्नुभयो यहाँ कम्प्युटर आइसकेपछि यो मकराको जरो लाएर एउटा अफिसमा सजाएर राख्ने काम भयो भने यो अत्यन्तै उत्पादक हुन्छ। त्यसो भएर अब यसलाई प्रयोगमा ल्याउनको लागि धेरै कुराहरू यहाँ आउँछन्। जस्तै एउटा पहिलो त कम्प्युटर शिक्षकै खाँचो छ, उहाँले जनप्रतिनिधिहरूको नाम पनि लिइसक्नु भएको छ। जहाँ गयो विद्यालयमा हेर्दाखेरि अभावै अभाव देखिन्छ। हुन त यो विगत 5 वर्षदेखि वर्षौँदेखि यस विद्यालयहरू सञ्चालन भइरहेका छन्, तर पनि यो अभाव कहिले पनि पुरा हुन सकेको छैन। भनिन्छ विद्यालय भनेको हात्तीको पेट हो। अब यो जति खुवाए पनि यो फेरि भोकेको भोकिरहन्छ। यहाँ एउटा कुरा गर्यो त्यो फेरि खराब हुँदै जान्छ, फेरि त्यसलाई नयाँ आयामसित थप्नुपर्ने हुन्छ। यी सब कुराहरू त हुँदै रहन्छन्। तर पनि हामीले अब यस तत्काल आइरहेको यस कम्प्युटर, त्यसपछि प्रिन्टर अनि त्यसपछि यो फोटोकपी मसिनलाई सञ्चालन गर्नको लागि अब यहाँ एउटा खास गरेर त्यस्तै खालको अपरेटर अथवा शिक्षकको जरुरत छ। त्यसमा सकेसम्म हाम्रो वडाबाट अथवा पालिकाबाट अहिले हाम्रो उपाध्यक्षजीले पनि भनिसक्नु भएको छ, कसरी हुन्छ त्यसको लागि हामीले अवश्य पनि यसका लागि ध्यान दिनेछौँ र जहाँसम्म सकेसम्म छिटोभन्दा छिटो यसलाई प्रयोगमा ल्याउने खालको प्रविधियुक्त एउटा शिक्षकको व्यवस्था हुनेछ भन्ने मैले विश्वास लिन चाहन्छु।
तपाईँहरूले हामीलाई दिनुभयो, त्यसको हामीले एकदम सही सदुपयोग गर्नेछौँ र भोलि गएर तपाईँले ठुलापोखरा आधारभूत विद्यालयबाट आएका विद्यार्थीहरूलाई बाटोमा सोध्नु होला, नानी कम्प्युटर भनेको के हो, तिमीहरूको विद्यालयमा कम्प्युटर कोठामा राखेका छ कि सिकाउँछौ भनेर सोध्नु होला। तपाईँलाई एकदम पोजिटिभ उत्तर नै मिल्नेछ। यो कि विद्यार्थीले यो भन्ने छैनन् कि कम्प्युटर लगेर एउटा कोठामा राखिएको छ, माकुराले जालो लागेको यो भन्ने छैनन्। हामीहरूले सर यति कम्प्युटर सिक्यो, हामी यति जान्ने भनेर तपाईँहरूले सुन्न पाउनुहुनेछ भन्दै।
म पनि बिदा हुन्छु। हस्त, नमस्कार।